दुर्गा प्रसाईका आन्दोलन केन्द्रित पछिल्ला अभिव्यक्तिले सर्वसाधारणदेखि सरकारमा रहेकाहरू झस्किन थालेका छन्। तिहार र छठ सकिए लगत्तै देशमा निर्णायक आन्दोलन हुने उनका अभिव्यक्तिले धेरैको ध्यान तानेको छ। जेनजी आन्दोलनको त्रासदी सेलाउन नपाउँदै फेरि अर्को आन्दोलन हुने खबर यतिबेला चर्चा र चासोको विषय बनेको छ। सामान्य भेटघाट र कुराकानीका क्रममा अचेल प्राय एउटा प्रश्न छुट्दैन, त्यो हो तिहारपछि फेरि ठूलो आन्दोलन हुँदैछ रे हो? यो प्रश्न सर्वसाधारणका बीचमा मात्रै नभएर सिंहदरबारदेखि बालुवाटारसम्म पनि उठ्ने गरेको छ। प्रधानमन्त्रीले आह्वान गरेको सर्वदलीय बैठकमा पनि सीधा रूपमा यही प्रश्न त उठेन, तर फेरि हुँदैछ भनिएको आन्दोलनका विषयमा धेरथोर चर्चा भएको बुझिएको छ। दुर्गा प्रसाईका पछिल्ला अभिव्यक्ति आक्रामक छन्। प्रधानमन्त्री सुशीला कार्कीदेखि लिएर बालेन, सुदन गुरुङ लगायतका प्रति उनी व्यापक रूपमा खनिएका छन्। जेनजी आन्दोलन हाइज्याक गरेकोदेखि विदेशी एजेन्ट भन्ने सम्मका आरोप प्रसाईले दिनहुँ जसो लगाइरहेका छन्। जेनजी आन्दोलनको भावनामाथि कार्की सरकारले तुषारापात गरेको भन्दै उनी विभिन्न समूहका जेनजीहरूसँग निरन्तर सम्पर्कमा रहेको र असन्तुष्ट जेनजीहरूलाई लिएर आन्दोलनको तयारीमा लागेको खबरले अब के होला भन्ने कौतूहलतासँगै एक प्रकारको त्रासदी पनि फैलिएको छ। भदौ 23 र 24 को आन्दोलनका दृश्यहरू मात्रै होइन, धेरैको मस्तिष्कमा गत चैत 15 को तिनकुने घटनाको दृश्य पनि फनफनी घुम्न थालेको छ। शान्तिपूर्ण आन्दोलन जसरी विध्वंसमा परिणत भयो त्यस्तै त हुने होइन भन्ने डरले मान्छेहरूलाई सताइरहेको छ। चैत 15 को आन्दोलनमा त्यति बेलाको ओली सरकार दोषी या प्रसाई नेतृत्वका आन्दोलनकारी, यो कुरा भोलिका दिनमा पनि समीक्षा हुँदै जाला। तर प्रसाई नेतृत्वको आन्दोलनका क्रममा चैत 15 मा तिनकुनेमा जे भयो त्यो दृश्य अनि भदौ 23 र 24 को दृश्यले भने आन्दोलन भन्ने बित्तिकै मान्छेहरूमा ठूलो चिन्ता देखिन थालेको छ। आशा गरौं ती दृश्य फेरि नदोहोरिएलान्, तर दोहोरिन सक्लान् कि भन्ने कुरातर्फ भने आन्दोलनकारी र सरकार दुवै सतर्क बन्नै पर्छ। दोष एकले अर्काको टाउकोमा थोपरेर अब कोही पनि उम्कन पाउँदैन र उम्कन हुँदैन। हुन त प्रसाईले आन्दोलन शान्तिपूर्ण गर्ने भनेका छन्। आन्दोलन भड्किँदा केसम्म हुँदो रहेछ भन्ने उनले केही घटनाका कारण पक्कै राम्रोसँग बुझेका छन्। त्यसैले विश्वास गरौं उनी नेतृत्वमा गर्ने भनिएको आन्दोलन शान्तिपूर्ण नै होला अनि शान्तिपूर्ण रूपमा आवाज उठाउन पाउने जनताको नैसर्गिक अधिकार हो, जसप्रति सरकार पनि पक्कै अनुदार नबन्ला। तर जेनजी आन्दोलनपछि सरकारले शान्ति सुरक्षा खलबलिन सक्ने भन्दै केही प्रदर्शनमा रोक लगाएका उदाहरण भएका कारण प्रसाईको आन्दोलनमा पनि सरकार उदार बन्ने सम्भावना भने क्षीण देखिन्छ। सरकारले प्रदर्शनका लागि अनुमति नै नदिने निर्णय गर्यो अनि बिना अनुमति नै भए पनि प्रदर्शन गरेरै छाड्ने दिशामा प्रसाई नेतृत्वको अभियान अघि बढ्यो भने त्यसपछिको परिणति के होला? यति बेला धेरैमा चुलिएको चिन्ता यही हो। तर आशा गरौं सरकार र आन्दोलनकारी दुवै संयमित बन्नेछन्।